वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पनले राणाकालीन ऐतिहासिक संरचनामा धेरै क्षति पुगेको छ। मुलुकको प्रमुख प्रशासनिक निकाय सिंहदरबारका पनि पुराना महत्त्वपूर्ण संरचनामा क्षति पुगेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मात्र होइन, रक्षा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालयमा भूकम्पले क्षति पुर्याएको छ। भौतिक संरचना क्षतिपछि सरकारी काम अहिले पालभित्रबाटै सञ्चालन भइरहेको छ। सिंहदरबार सचिवालय पुनर्निर्माण समितिका अनुसार सिंहदरबारको अगाडिको मोहडा, युवा तथा खेलकुद मन्त्रालय, नेपाली सेनाको गण बसेको भवन कामै नलाग्ने गरी क्षतिग्रस्त भएका छन्। त्यस्तै सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पनि धेरै क्षति पुगेको छ। भवन क्षतिग्रस्त भएपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अहिले स्थानीय विकास मन्त्रालय रहेको भवनमा सारिएको छ। सिंहदरबार आसपास पनि धेरै संरचनामा क्षति पुगेको छ। प्रमुख प्रशासनिक निकायमा भएको क्षतिको अवस्थाबारे राष्ट्रपति डाक्टर रामवरण यादवले आइतबार निरीक्षण गर्नुभएको छ। राष्ट्रपति यादवले कानुन मन्त्री नरहरि आचार्य, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र मुख्य सचिव लीलामणि पौडेल सहितको टोली लिएर सिंहदरबारका क्षतिग्रस्त भौतिक संरचनाको निरीक्षण गर्नुभएको हो। राष्ट्रपति यादवले भूकम्पबाट क्षतिग्रस्त प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना आयोगको कार्यालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, उद्योग मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयको निरीक्षण गर्नुभयो। त्यसक्रममा राष्ट्रपति यादवलाई विभागीय मन्त्री, मुख्य सचिव र मन्त्रालयका सचिवहरूले भौतिक क्षतिबारे जानकारी गराएका थिए। चन्द्र शमशेरले निर्माण गराएको मुलुकको प्रमुख प्रशासनिक निकाय सिंहदरबारका साथै सर्वोच्च अदालतको पनि निरीक्षण गर्नुभएको थियो। प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहले भूकम्पबाट सर्वोच्च अदालतमा भएको क्षतिबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको थियो। 880 रोपनीमा फैलिएको सिंहदरबारका राणाकालीन भौतिक संरचनाहरू सबैमा क्षति पुगेको छ। राष्ट्रपति यादवले यसअघि वैशाख 28 गते भूकम्पले क्षति पुर्याएको भक्तपुरका ऐतिहासिक महत्त्वका सांस्कृतिक सम्पदाको निरीक्षण गर्नुभएको थियो। भूकम्पका कारण ऐतिहासिक संरचनाहरू काम नलाग्ने गरी क्षतिग्रस्त भएका छन्। पराकम्पन आउने क्रम नरोकिएकाले सिंहदरबारका संरचनाको निर्माण कार्य 2 महिनापछि मात्रै सुरु हुने सिंहदरबार सचिवालय पुनर्निर्माण समितिले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथ कल कुँवरको सहयोगमा हरि नेउपाने,